भगवान सबैका हृदयमा हुनुहुन्छ। यहाँ गुरुजनहरू, विद्वज्जन, सङ्गीत र कलामा प्रवीण यस्ता रसिक भक्तहरू, मातृशक्ति, यो अत्यन्त भाग्यशाली यस बस्तीका समस्त भक्तजनहरू, साधारण भाग्य उदय भएको होइन हजुरहरूलाई। अहिले भर्खरै मेरा विद्वान भन्दै हुनुहुन्थ्यो, सुखदेवजी महाराज आफै पुग्नु भएको थियो नि त राजा परीक्षितको उद्धारका लागि। अरू यहाँ एकजना होइन, यो संयोग चाहिँ सायद पहिले कहिले भएको थियो कि थिएन हजुरको जमानामा, कहिले यति यहाँ अधिकभन्दा अधिक विद्वानहरू अनि ठुलो ठुलो सभालाई रोक्ने कथा वार्ताहरू सुनाउने हुनुहुन्छ। अनि एउटै भाषा होइन, कोही संस्कृत भाषा, हिन्दी, नेपाली, आसामी भाषा सबमा कथा बोल्ने त्यस्ता विद्वानहरू हुनुहुन्छ। बङ्गला भाषा, आसामी, हाम्रा कृष्णजीले 3-4 भाषामा सुनाउनुहुन्छ। अब के भन्नु, इङ्ग्लिस पनि उहाँको राम्रो छ, हिन्दी, अनि ब्रजमा जाँदा ब्रज भाषा बोल्दिने, ल संस्कृत, अनि आसाममा आसामी भाषा, त्यस्तो छ। अरू अरू विद्वानहरू हुनुहुन्छ सबै। भनाइको मतलब अब यहाँ धेरै कुरा नगर्ने, यो सबै आनन्द लिनुभयो हजुरले। यो आनन्द भनेको साधारण होइन है, सच्चिदानन्द भनिन्छ नि, सतचित अनि त्यसको चाहिँ आनन्द। यो कीर्तनमा सबै सुदबुद बिर्सिनुभयो हजुरहरूले त्यो आनन्द। अरू सबै पावन त भए, उहाँले सबैलाई पावन भन्नुभयो, तर यो त्योभन्दा पनि सायद जीवनमा पहिलोपल्ट यो मसिन माइकहरू पावन भएका हुन्, पहिलोपल्ट हो यो। अहिलेसम्म किनेदेखि अहिले पवित्र भए, यो क्यामेराहरू पनि पवित्र भए, अनि क्यामेरा चलाउने हाम्रा दिदीबहिनीहरू पनि पावन, सबै पवित्र हुनुभयो। यस्तो संजोग बनेको छ, यो संजोग कहाँ पाइने र। अनि चलिए, यो साह्रै आनन्दको कुरो हो। र एउटा यहाँ प्रश्न साह्रै कस्तो भने 2-3 दिन पहिलेदेखि चलिरहेको थियो कि एउटा हामीहरूले समाजमा एउटा गुरुकुल सानो भए पनि चलाउँ भन्ने कुरो काफी दिनदेखि हाम्रा त्रैलोक्यजीको पनि भनाइ थियो। के हुन्छ हुँदो रहेछ भने नि, अब मन्दिर त राम्रो कुरो हो, उहाँले भन्नुभएको पहिले उहाँले पनि राम्रो भन्नुभयो, हाम्रा कोषाध्यक्षजीले पनि आफ्नो तरिकाले ठिकै भन्नुभयो, यत्र तत्र प्रचार होस्, तर प्रचार दुई तिन मन्दिर हुँदा विरोध हुँदैन, मन्दिरले पनि हुन्छ, नहुँदा पनि हुन्छ है। अब चैतन्य महाप्रभुजीको सन्देशलाई दिनलाई प्रभुपादजीले ठुला ठुला मन्दिर पनि बनाउनु भयो, नामको प्रचार पनि गर्नुभयो, त्यो केही आपत्ति छैन। तर त्यो मन्दिरलाई सञ्चालन गर्ने यो भक्तहरू के भन्ने, त्यसलाई मूर्ति भनिन्छ क्या, त्यो पनि हुनुपर्दो रहेछ। नत्र भने अहिले यहाँ एउटा मन्दिरमा अब आरती पूजा गर्ने नै अप्ठ्यारो परेछ। के नाम अरे म जानुभयो नि गोलोकधाम बलरामजी, अब उहाँका सुपुत्र गर्दै हुनुहुन्थ्यो, उहाँ अब विदेश जान तयार हुँदै हुनुहुन्छ। अब सानो बिचरा 6मा पढ्ने केटा छन् उहाँका सुपुत्र, अब उन्ती सुपुत्रले गर्ने, अब बिचरा के गर्ने, बिहान यसो गरिदिने जाने, अनि भनेको मतलब त्यहाँ छैन, अब पूजा गर्ने नै छैन कोही। उहाँहरू दुईजनै विदेश जान खोज्दै हुनुहुन्छ, उहाँहरूको तयारी भइसक्यो, टिकट बनिसक्यो, अहिले 5 कि 6 गते कहिले गयो। अब भनाइको मतलब के छ भने अब कसले गर्ने पूजा त्यहाँ, त्यो पूजा गर्न तयार कसलाई हामीले गुरुकुल चाहियो। गुरुकुल हुँदाखेरि सफाइ पनि हुन्छ, वेद मन्त्र पनि घोष हुन्छ, पूजा पनि हुन्छ, सबै उहाँहरूले समाजका लागि पनि राम्रो हुन्छ। अनि अब यहाँ हाम्रा त्रैलोकीजी भन्नुहुन्छ हाम्रो त यसो बसोबासको मात्रै छ, अलिकति हामीसँग जमिन भए त हामी गुरुकुल समर्पणै गरेर गरिन्थ्यो होला, मुस्किल यो पनि अहिले अब बसिँदैछ। अनि त्यस्तो कुनै भक्तहरूलाई त्यस्तो लाग्छ भने अलिकति भए पनि धेरै ठुलो गुरुकुल नभएर 8-10 जना बटुक ब्रह्मचारीहरूले पढ्न पाउन् र त्यो हामीहरूले बेला मौकामा यसो पूजा आजा यी गुरुजीहरू हाम्रा कता कता गएको बेलामा कोही काम पर्यो भने कसले गरिदिने त? घरमा आएर यसो नामकरण गर्नु पर्यो, वेद मन्त्र बोल्नु पर्यो, कसले गर्ने? फेरि स्थिति त्यस्तो आउँछ। र आज मात्रै हामीहरू त्यहाँ नगेन्द्र भण्डारीजी उहाँले आफ्नो दमकको छेउमा पाडा जमिनमा भएको कति हो कोनी 1 बिघा कि 2 बिघा कति जमिन छ पुरा 50वटा कोठा बन्दैछन् र यो इस्कोनमा समर्पण गरिदिनु। यो हरे कृष्ण संस्था उहाँ त्यसैमा दीक्षित हुनुहुन्छ, उहाँले समर्पणै गरिदिनु भयो। अनि बन्दैछन् 50 कोठा। अहिले त्यो त्यहीँ पुगेर आइयो, मतलब उताबाट आउँदा सताक्षीबाट त्यहाँ सताक्षीको दर्शन गरेर त्यहाँ पनि भेटेर आइयो। त उहाँले त्यस्तो समर्पण गर्नुभयो। अनि गर्नु के छ र, हाम्रो छोरो छ एउटा, हामी छौँ, हामी वृन्दावन बास गर्ने, गरेर के गर्ने र, यो छोरो पनि त्यही हो, भक्तिमै लगाउने हो भन्छ। 10-12 वर्षको होला, अब पनि भक्तिमै। तिनैजना अब माताजी हुनुहुन्छ अहिले वृद्ध, त सबै वहीँ वृन्दावन बास गर्ने भजन गर्ने भन्ने कुरो छ उहाँको। कुरो क्या बिल्कुल अहिले भनिसक्नु, मलाई एउटा ऊ हेरिदिनु त्यहाँ फ्ल्याट एउटा, म अब आइहाल्ने भन्नु। अहिले गएर हजुरले एउटा फ्ल्याट भाडामा अनि हेरिदिनु पर्यो, तुरन्त हजुरको खबर आउँदा तुरन्त आइहाल्ने, त्यस्तो छ उहाँको। उहाँले समर्पण गरिसक्नुभयो, बन्दै पनि छन् त्यहाँ। त्यस्तो भनाइको मतलब कुनै त्यस्ता दाताहरू हुनुहुन्छ भने लो यो लोक पनि सुध्रिने और त्यो लोक पनि भगवान्का पास जानलाई सरल हुने त्यस्तो भूमि यसो उपलब्ध गराउन सकिन्छ भने अथवा सबै मिलेर अलिअलि चन्दा गरेर पनि गर्न सकिन्छ, त्यो पनि राम्रो कुरो हो। त हाम्रो यो आजको सङ्कीर्तनको यो कार्यक्रम साह्रै राम्रो, उहाँहरूले राम्रो राम्रो कुरा सुनाउनु भयो। यहाँ अब समय त्यति छैन, जसरी लिए पनि नाम नै त भगवानको नाम तुलसीदासजीले लेख्नुभएको छ कि तुलसी अपने रामको, हेर्नु है त, तुलसी अपने रामको रीझ भजे या खीज, उल्टो सुधो जामी है खेत परेको बीज। खेतमा बिउ उल्टो भए पनि सुल्टो भए पनि उम्रिन्छ अरे क्या। अनि तुलसी अपने रामको रिझ भजे, अब के भन्न खोज्यो भने नाम जपत मङ्गल दिशि दसौँ, भगवानको नाम घाटमा सुतेको बेला पनि लिन पाइयो, उठ्दा पनि, नुहाएर पनि, ननुहाएर पनि, अनि जस्तै जुठो भयो सुतक भयो के जेसुकै हुँदा पनि नाम लिइरहनु अरे क्या, नछोड्नु अरे। ए हामीलाई त सुतक लागेको छ, हामीलाई जुठो छ, यो छ नभन्नु, लिइरहनु, भगवानको नाम चाहिँ नछोड्नु। हजुरहरू साह्रै नै भाग्यशाली यहाँका बासिन्दाहरू, त्यो भाग्यलाई यहीँसम्म नसक्नु नि। हिजो उहाँले भने जस्तै त्यो नहोस्, हाम्रा चतरा धामका महाराजी भन्नुहुन्छ कहीँ यहीँ यसरी झारेर नजाने, अनि त्यो चाहिँ त्यस्तो चाहिँ गर्नु भएन। र मैले बडा राम्रो उपनिषदको कुराहरू ल्याउनु भयो। अनि त्यो चाहिँ अलि पहिलेदेखि नै यहाँ पहिले लेखेको थियो कि एउटा सम्बोधन भनेर हाम्रा यो कीर्तनकारहरूको यहाँ नाम लिस्ट अब सुनाउने समय छैन, तर त्योभन्दा माथि नै पहिले नै त्यो उपनिषदको वाक्य लेखिदिएको थियो कि अमृतस्य पुत्राः, यी सबै अब अमृतस्य पुत्राः, अब यो भगवानका हुन्, भगवानको नाम लिनेवाला भगवानका हुन्। स्वामी रामसुखदासजी महाराजले पञ्चामृत लेख्नुभएको छ। अनि त्यसमा एक नम्बरमा के छ, हम भगवान के ही हैं। त्यहाँ भगवान के भी नहीं है, ही है। हम भगवान के ही हैं, हम जहाँ भी रहते हैं भगवान के ही दरबार में रहते हैं। दोस्रो नम्बर। तेस्रो, हम जो भी काम करते हैं भगवान का ही काम करते हैं। चौथामा, भगवान के दिए प्रसाद से भगवान के ही जनों की सेवा करते हैं। हेर्नु है त, हामी भगवान का ही हौँ। अरे आजदेखि होइन, जुगल किशोर हमारे ठाकुर सदा सर्वदा हम जिनके हैं। जुगल किशोर हमारे ठाकुर सदा सर्वदा हम जिनके हैं। ममैवांशो जीवलोके जीवभूत सनातनः। गीता पाठीहरू यहाँ साह्रै राम्रो संजोग थियो, गीता पनि त के भनेको छ, ममैवांशो जीवलोके। त्यसले शरीरलाई म भन्ने र शरीरकै व्यवहार त्यो थिएन, केवल शरीर त माध्यम हो नि, यो शरीर त केवल माध्यम, शरीर माध्यम खलु धर्म साधन हो, ठिक है, यो माध्यम हो, तर शरीरलाई नि म भन्ने, म स्त्री, म पुत्र, अब यहाँ कहीँ अतिव्याप्ति नहोस्। अमृतस्य पुत्रः भनेर शरीरलाई भनेको होइन, पुरुषलाई मात्रै होइन, यो जीवात्मालाई भनेको हो नि। अमृतस्य, जस्तै भारतमा एउटा अब्जेक्सन उठाएको थियो माताहरूले कि नाम जप्ने कुरो आयो कि कलियुग केवल नाम आधारा, सुमिरी सुमिरी नर उतरही पारा। अनि सुमिरी सुमिरी नरहरू मात्रै पार हुँदा रहेछन्, हामीहरू चाहिँ के भयो त? हामीले कीर्तन गरेको, हामीले भजन गरेको, त्यो प्रश्न आएको थियो। कतिपय बिचराहरूले सुनाउनु बताउन सक्नु भएन, त्यो कहाँ कहाँबाट घुमेर आयो। और सुमिरी सुमिरी नर उतरही पारा, नर भनेर जीवात्मालाई भनेको, त्यो स्त्री पुरुष भनेकै छैन। न त स्त्रीको उद्धार हुन्छ न पुरुषको हुन्छ। यो त यहीँ फुक्दिने हुन्, यहीँ जलाउने हुन् नि। हाड जले जैसे सूखी लकड़ी, केस जले जैसे घास रे, कंचन जैसी काया जल जाए कोई न जाएगा साथ रे। अपने पराए होते हैं दिखलाने के लिए, अपने पराए रोते हैं दिखलाने के लिए, कुछ तो समय निकाल बंदे हरि गुण गाने के लिए। हरदम तू तैयार है पाप कमाने के लिए, कुछ तो समय निकाल बंदे हरि गुण गाने के लिए। अनि यो शरीर कहिलेसम्म? जब तक तेल दिए में बाती जगमग जगमग होई, अरे बीत जाए तेल निपट जाए बाती, ले चल ले चल होए। चार जने मिल आते हैं ले जाने के लिए, कुछ तो समय निकाल बंदे हरि गुण गाने के लिए। अनि के भनेर आएका छौँ न भगवानलाई? गर्भवास में कौल किया था भजन करूंगा तेरा, इस झूठी दुनिया में आकर भूल गया तू नाम मेरा। अरे ऋषि मुनि सब आते हैं समझाने के लिए, कुछ तो समय निकाल बंदे हरि गुण गाने के लिए। केही समय निकाल्नु, अरे निकाल्नै पर्छ। यो समय निकालेर अब भगवानको नाम लिँदै गर्ने। अनि हामी सबै भगवानका शरणमा भए जति सबै वैष्णव, तर घरमा अशुद्ध चिज खान चाहिँ सङ्कल्पै गर्नुपर्छ है। जसले त्यस्तो चिज खाने पिनेको विरुद्ध चिज छन्, तामसी चिजहरू, त्यसलाई चाहिँ यहाँ हामीहरूले यत्रो ठुलो यज्ञमा सङ्कल्पै गर्नुपर्छ। हाम्रा कार्यकर्ताहरूलाई सोध्दै हुनुहुन्थ्यो अरे कतिजनाले, यो उद्देश्य के हो, यो कीर्तन गरेको अनि पैसा उठ्छ त्यसले के गर्ने भन्दा उहाँहरूले भने कीर्तनै हो, अरू केही पनि छैन भन्नुभएछ। अनि उद्देश्य माग्छन् नि त, चलो यही उद्देश्य होस्, हामीहरूले आफ्नो आदत सुधारौँ। आदत बुरी सुधार लो बस हो गया भजन, आदत बुरी सुधार भने बस। अनि त्यसैले अब विशेष के कुरो भन्ने, अनि एउटा कुरो यहाँहरूले प्रश्न राख्नुभएछ, यो कीर्तन फेरि पनि हुनुपर्छ कहीँ, यस्तो कसैलाई लागेको छ, टाढा टाढाबाट आउनुभएछ, ल हाम्रातिर पनि हुनुपर्छ भन्ने कसैलाई छ भने भन्नु है। त्यसको योजना अहिले गुरुहरू भएको बेला बनाइ पो हाल्नुपर्छ ल। यो भनेको त आज साँच्चै भन्ने हो भने हजुरहरूलाई निवेदन हो भने त्यहाँ काम चल्दैछ, यज्ञशाला बन्दै थियो, ठेकेदारै भाग्यो अरे। ल यता आएपछि उता ठेकेदार पनि भाग्यो, म यज्ञशाला बनिरहेको बेला आज खबर मिल्यो। अनि आज अरू कोही कार्यक्रम भएदेखि साँच्चै भनेको यदि त्यो कार्यक्रममा हजुरलाई धेरै ठुलो भिड छ, बडा बडा मन्त्रीमण्डलहरू सबै आउँदैछन्, यस्तो छ, वहाँ बडा ठुलो स्वागत हुन्छ, आउन पाइने थिएन। यो सङ्कीर्तनको जुन दिन यहाँहरूले मिटिङ गर्नुभयो, यहाँ बैठक भयो, त्यो बेलादेखि नै उहाँहरूले भन्दै हुन्छ यस्तो यस्तो गर्दैछौँ, यस्तो महाराजजी ल है आउनुपर्छ भन्ने। अनि किनभने यो विराटनगरबाट सुरु भएको, यो किन भयो भन्ने कुरा अलिकति सुन्नुहोला कि यो त आउँछन् वृन्दावनबाट, कहाँबाट आए अरू गए अरू केही छैन, हामीहरूलाई केही दिएर गएको हुँदैन भन्दाखेरि लो कीर्तन गरौँ भन्दा अनि त्यहाँ योजना बनाइयो 5 दिनको, फेरि 7 दिनको, फेरि 7 दिनको विराट चोकमा पनि भएको थियो है अहिले योभन्दा पहिले। अनि त्यसपछिहरू शिवगञ्जमा भयो। अनि त्यसपछि हाम्रा यी आसामका भाइहरूले, यहाँ गुरुहरूले अनि ल आसाममा पनि हुनुपर्छ भनेर उहाँ फिलोबारीमा कीर्तन गरियो, बडा आनन्दको। ब्रजमा त भइरहन्छ, तर यस्तो अब यसपछि पनि यहाँ भयो। यो अरू कुनै भक्त टाढा टाढाबाट पनि आउनुभएको छ, कुनै भक्तहरूको यस्तो विचार छ भने त्यो चाहिँ सम्पर्क गरौँ है, अथवा हजुरहरूले सल्लाह गरेर लु गर्नुपर्ने रहेछ भनेर पहिले नै हाम्रा यी गुरुहरूसँग, श्री कृष्णजी हुनुभयो, हाम्रा त्रैलोक्यजी हुनुभयो, यहाँ र कुरो गर्नुपर्छ। अरू हाम्रा आसामतिर गर्नेहरूले आसाममा जता भए पनि यो सबै भक्तहरूको उहाँहरूले पहिले भन्नुभयो न हामीलाई चाहिँ सूचना मिल्नुपर्छ भनेर।
यस्तै यहाँ लोकल बासिन्दाहरूलाई पनि यो नसोच्नु हामीहरू अहिले वैष्णव भएको छैन, नभए पनि हजुरहरूलाई सूचना मिल्छ भने त्यस्तो भयो भने आउनुपर्छ। जसरी उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ नि, हजुरहरूले पनि आउनुपर्छ। हजुरहरूको त्यही सम्मान मिल्छ त्यहाँ बसेर कीर्तनमा आनन्द लिने, जसरी उहाँहरू आनन्द लिँदै हुनुहुन्छ लिन पाइन्छ है। यसमा नसोच्नु नि हामीहरूलाई चाहिँ होइन होला नभन्नु नि, सबैलाई हो नि, अनि सबैले आनन्द लिने। अब योभन्दा अगाडिको कार्यक्रम कहाँ गर्ने भन्ने सोच्नुपर्छ विचार। अनि एउटा विचार चाहिँ आएको छ त्यो पहाडको, उहाँले अब विचार गर्नुहुन्छ तेह्रथुम मोराङमा त्यहाँ हुने कुरो छ। अनि त्यो अहिले फाइनल चाहिँ हाम्रा श्री कृष्णजीले यसो सल्लाह गरेर गर्नुहुन्छ। ल अगाडि अब के हुन्छ भने यहाँको कार्यक्रम अब समापन गर्नुपर्ने भएको छ। त्यसैले हजुरहरू यज्ञमा आउनुहोला। अहिले विशाल यज्ञ हुँदैछ, 20 फरवरीबाट 8 गते, फागुनको 8 गतेबाट छ है कार्यक्रममा, अष्टोत्तर छ यहाँ। हाँजी, एउटा यहाँ सूचना आएको छ है, आसामका टोलीलाई विराटनगरमा कीर्तनका लागि घरमा घन्टा 2 घन्टाको 3 घन्टाको बोलाएको छ। त्यसमा उहाँहरू जानुहुन्छ। तर यहाँबाट जानुभन्दा पहिल्यै यदि उहाँहरूको त उहाँ जानुहुन्छ, विराटनगर जाँदै हुनुहुन्छ, तर हजुरलाई एउटा सूचना गर्ने, कसैले यो सोच्नुभयो भने यहाँ नेपालका त नजिकका गइहाल्नुहुन्छ, आसामवाले अहिले टिकट अलिक पछिको होला, अलि पछि 2-4 दिन होला नि त। अनि उहाँहरूलाई 1-2 दिन जति भए पनि यदि कसैले घरमा 1 घन्टा 2 घन्टा कीर्तन गराउनु पर्यो भन्ने लाग्छ भने यी गुरुहरूलाई बोलाउन सक्नुहुन्छ है। यहाँ लोकल सबैलाई छुट छ, जसले बोलाउन खोज्नुहुन्छ बोलाउन मिल्छ। जय जय श्री राधे। अब यहाँ प्रणाम गर्न चाहिँ यो गुरुहरूको सङ्कल्प चाहिँ हाम्रो नारदजीको सङ्कल्प हो पहिलो। अर्को यस ठाउँमा यस नेपाल भूमिमा जन्म लिएर अब जन्म कहाँ लिनुभयो, पर यस्ता विभूति हुनुहुन्थ्यो हाम्रा परम आदरणीय पूजनीय खेमराज केशव शरणजी। उहाँको सङ्कल्प पनि ठुलो थियो, आसामसम्म उहाँले फैलाउनु भयो। र त्यसमा फैलाउनलाई हाम्रा बालसन्तका गुरु महाराज परशुरामजी महाराज हुनुहुन्थ्यो, बाबा परशुरामजी, उहाँले ठुलो योगदान छ उहाँको यो कीर्तनमा। अनि फेरि यो नेपालभरिको अधिराज्यमा हाम्रा केलादी महाराज हुनुभयो। अनि यसै गरिकन यो वैष्णवताको लागि हाम्रा देवराज स्वामीजी, अब साँच्चै भन्दा देवराज स्वामी हुँदा हामीहरू साना साना पढ्दाखेरि त्यो राजविराज भन्ने ठाउँमा देवराज स्वामीजी नयाँ अवस्था हुनुहुन्थ्यो। उहाँलाई प्रणाम गर्दा उहाँले भन्नुभयो, व्रतबन्ध भयो कि छैन? छैन। ल हनुमान चालिसा पाठ गर्नु भन्नुभयो। मुकुन्द प्रपन्न रामानुज दास करके पण्डितजी हुनुहुन्थ्यो, हामीहरू सँगै त्यहाँ 2-3 कक्षादेखि नै वैष्णवहरूकै त्यस्तै सङ्गतमा हुँदा उहाँले हनुमान चालिसा पाठ गर्न लगाउनु। त्यसपछि उहाँसँग तुलसी वाटिकामा पनि पुगिस्यो, अनि कुम्भमा फेरि भेट भयो, दर्शन पर्सन। अनि अहिले पनि हामीले त्यो यज्ञमा पनि उहाँलाई एक ऐसा विभूति हुनुहुन्छ उहाँ, अनि उहाँलाई पनि बोलाउने कुरो छ। साह्रै नै यस्ता यस्ता विभूतिहरू हुनुहुन्छ उहाँका। अब यो अमृतस्य पुत्रः कति हो कति पुरा अधिराज्यभरि उहाँहरू भक्तिको प्रचार, भक्ति भजनमा, भागवतमा सबमा हुनुहुन्छ। यसैले हामीले यस्ता महान विभूति सन्तहरूको सङ्गत चाहिँ गरिरहनुपर्छ। भक्तवत्सल भगवान की जय। अब यहाँभन्दा अगाडिको अब समय छैन, कम हुनाले अरे यति नै हाम्रो, अरू फेरि पनि भेट गर्दै गर्ने। अब किनभने सबैभन्दा धेरै हतार चाहिँ यसै दासलाई छ नि, फेरि अहिले तुरन्तै गइहाल्नु पर्नेछ, फेरि पनि यत्रो समय लगाइँदैछ। राधा सर्वेश्वर भगवान की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। भएन हो, आनन्द आएन। यो हाम्रा।